ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 7 जना मध्ये 3 जना रिहा भएका छन्। पक्राउ परेका मध्ये दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्रमान कपाली र उपेन्द्र मणि केसी रिहा भएका हुन्। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, खरदार गोपाल कार्की र धर्मप्रसाद गौतम सीआईबीको हिरासतमा छन्। सार्वजनिक लिखित कृत्यको अभियोगमा अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार 7 जनालाई पक्राउ गरेको थियो। सरकारी वकिल प्रहरीले कानुनी प्रावधानबारे हेक्का नराख्दा ललिता निवास जग्गा प्रकरणमा कृत्यको अनुसन्धान अघि बढाउन कानुनी जटिलता देखिएको छ। न्याय परिषदको बैठक आज बस्दैछ। रिक्त रहेका न्यायाधीश नियुक्तिका लागि न्याय परिषद बैठक बस्न लागेको हो। आज दिउँसो बस्ने बैठकले उच्च अदालतमा 27 र सर्वोच्चमा 6 न्यायाधीश नियुक्त गर्ने सम्भावना रहेको सर्वोच्च प्रशासनले जनाएको छ। यसअघि सोमबार बसेको परिषद बैठकले भने न्यायाधीश नियुक्तिको निर्णय गर्न सकेको थिएन। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सहकारीहरूलाई 30 दिनभित्र अद्यावधिक विवरण पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाको सहकारी विभागले एक सूचना जारी गर्दै विवरण बुझाउन निर्देशन दिएको हो। सहकारीहरूले प्रत्येक वर्ष साधारण सभा गर्नुपर्ने र आर्थिक वर्षको लेखा परीक्षण गराउनु पर्ने भए पनि पेश नगरेकोले सूचित गरिएको सूचनामा उल्लेख छ। 30 दिनभित्र विवरण नबुझाए कानुन बमोजिम कारबाही गरिने महानगरले चेतावनी दिएको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला रु 1,10,600 रुपैयाँमा कारोबार भएकोमा आज प्रति तोला रु 1,10,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला रु 1,09,500 र चाँदीको मूल्य प्रति तोला रु 1,375 रुपैयाँमा कारोबार भएको छ। कोलम्बिया सरकारले अमेजनको जङ्गलबाट 40 दिनपछि 4 बालबालिकाको जीवित उद्धार गर्ने टोलीलाई राष्ट्रिय सम्मान गरेको छ। उद्धारमा संलग्न सैनिक र अन्य सदस्यलाई अर्डर अफ बोयाका अवार्ड दिएको अल जजिराले जनाएको छ। जीवितै उद्धारको यो घटनाले विश्वलाई नै चकित पारेको छ। एसिसी 16 वर्षको इस्टर्न जोन कपमा नेपालले थाइल्यान्डलाई 270 रनको लक्ष्य दिएको छ। मलेसियाको भङ्गीमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनाएको छ। समूह एमा नेपाल, थाइल्यान्ड र मलेसिया रहेका छन्। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल शुक्रबार मलेसियासँग खेल्नेछ। सेमी फाइनल जुलाई 3 तारिख र फाइनल 4 तारिखमा हुनेछ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।